दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 5 र बैतेश्वर गाउँपालिका वडा नम्बर 6 लाई तामाकोशी पुलले जोड्छ। यो पुल हुँदै दैनिक सयौंको संख्यामा साना ठूला सवारी साधनहरू गुड्छन्। दोलखा हुँदै अन्यन्त्र जाने र दोलखा आउने प्रमुख मार्गको रुटमा रहेको यो पुल अहिले जीर्ण अवस्थामा भए पनि प्रयोगमा आइरहेको छ। पुलको फलामे संरचना खिया लागेर कमजोर भइसकेको छ भने सडक सतहमा ठूला खाल्डाखुल्डी बनेका छन्। पुलको रेलिङ पनि धेरै स्थानमा भाँचिएको र बाङ्गिएको छ। यसले दुर्घटनाको जोखिम झनै बढाएको छ। विशेष गरी वर्षायाममा पुल तर्न निकै गाह्रो हुने गरेको यात्रुहरू बताउँछन्। भारी वर्षा भएर नदीमा पानीको बहाव बढ्दा पुल हल्लिएको महसुस हुने र सवारी साधन गुड्दा डर लाग्ने स्थिति रहेको स्थानीयको भनाइ छ।
यो पुल एकदम जीर्ण अवस्थामा छ। लगभग 35-40 वर्ष भइसक्यो यो पुलको अवधि, अब पुलको अवधि जान लागिसक्यो र पनि यसमा कसैले चासो विषय लिएर कसैले उ गरेको छैन, कसैले वास्ता खोजी गरेको छैन। जसरी पनि हाम्रो यो समाजको लागि भए पनि, सबैजनाको लागि भए पनि यो पुल एकदम छिटोभन्दा छिटो अर्को नयाँ पुल बनाउनु पर्यो। यसमा सबै नेताहरूले चासो गर्नु पर्यो। एकदम पुल चाहिँ एकदम जीर्ण अवस्थामा छ। पुललाई एकदम राम्रो हिसाबले अब पुलतिर उ गर्नु पर्यो, एकदम उ गरेर लागि परेर पुलको अवस्था बुझ्नु पर्यो। नेता चुनाव आउँदैछ, चुनाव आउँदाखेरि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्, तर चुनाव पछाडि कसैले केही गर्दैनन्, चुपचाप गरेर बस्छन्। के अरे पुल चाहिँ एकदम जीर्ण अवस्थामा छ, यसलाई राम्रो गर्नु पर्यो।
कमजोर अवस्थाका कारण यो पुल भएर यात्रा गर्दा दुर्घटनाको जोखिम उच्च रहेको यात्रुहरूको गुनासो छ। जनप्रतिनिधिहरूले भने पुल मर्मत तथा नयाँ पुल निर्माणका लागि पहल भइरहेको दावी गर्दै आएका छन्। तर स्थानीयका अनुसार पटक पटक ध्यान आकर्षण गराउँदा पनि ठोस काम हुन सकेको छैन।
पुलको अवस्था यसो हेर्छन् जान्छन्। अब यी त यो अहिले देशमा के छ भने ठेकदारले पालेका नेता, नेताले पालेका ठेकदार हुँदो रहेछन्। ठेकदारलाई प्रेसै गर्दैनन् त, यो गर्नुपर्छ भनेर काहीँ केही गर्दैनन्।
केमा आउनु?
त्यही हो, पुल त बन्नुपर्छ। यस्तो यत्रो वर्ष भइसक्यो, यो अब 77 सालतिर बनिसक्नुपर्ने पुल अब अहिले 82 जाँदासम्म अत्तो पत्तो केही छैन। यो सबै कमजोरी अब देशमा अब त्यही हो, नेताहरूकै कमजोरीले पनि नबने।
यसैबीच सरोकारवाला निकायले भने बजेट अभाव, प्राविधिक प्रक्रिया र प्राथमिकता निर्धारणका कारण काम ढिला भएको प्रतिक्रिया दिएका छन्। स्थानीयले भने जोखिमपूर्ण अवस्थाको पुलमा यात्रा गर्न बाध्य पार्नुको सट्टा तत्काल मर्मत वा नयाँ पुल निर्माण सुरु गर्नुपर्ने माग गरेका छन्।
हामीले यहाँबाट हेर्दाखेरि तपाईँको नर्मल जति नर्मल देखिन्छ, यसको हामी तल्लोपट्टि गएर हेरौँ, मुनिबाट हेर्दाखेरि यसको अवस्था निकै नाजुक अवस्थामा छ र तपाईँको कुनै न कुनै दिन यो तामाकोशी पुलमा ठुलो दुर्घटना हुने सम्भावना धेरै बढेको छ। यसको मर्मतको लागि न राज्य सरकारले केही पनि हेरेको छैन। यो सँगै नजिकै रहेको नयाँ निर्माणाधीन पुलको अवस्था पनि अहिले त्यस्तै छ। तपाईँको ठेकदार सम्पर्कमा छैनन्, राज्यले चासो दिएको छैन र कुनै दिन यो पुलमा भाँचिन गयो भने यहाँ ठुलो क्षति बेहोर्नु पर्ने भएको हुनाले तपाईँको यो अहिलेको नेपाल सरकारले चाहिँ यो निर्माणाधीन नयाँ पुललाई चाहिँ तपाईँको चाँडोभन्दा चाँडो सुचारू निर्माण सञ्चालन गरेर नयाँ पुल निर्माण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
पुल निर्माणको काम समयमै गरिएन भने ठूलो दुर्घटना हुन सक्ने भन्दै स्थानीयले सम्बन्धित निकायलाई पटक पटक सचेत गराइसकेका छन्, तर प्रगति भने शून्य छ। नागरिकलाई सुरक्षित रूपमा यात्रा गर्ने अवस्थाको ग्यारेन्टी गराउनु पर्ने स्थानीयको माग छ। यतिखेर यो माग केवल मागमा मात्रै सीमित छ, किनकि अहिलेका लागि जोखिम मोलेर यात्रा गर्नु बाहेक अर्को विकल्प छैन। ग्लोबल टेलिभिजनका लागि दोलखाबाट नरेश सापकोटाको रिपोर्ट।